नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच 3 बुँदे सहमति। 2 दिनको वार्तापछि राजधानीमा आयोजित विशेष समारोहमा सरकार र चन्द नेतृत्वको नेकपा बीच सहमति पत्रमा भएको हो हस्ताक्षर। विप्लव नेतृत्व नेकपासँग सहमतिसँगै नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अघिल्लो वर्ष सीके राउतसँग भएको सहमति स्मरण गर्दै शान्तिपूर्ण युग प्रवेशको अन्तिम किस्ताको रूपमा विप्लवसँगको सहमति भएको प्रधानमन्त्रीको तर्क। आफ्ना कार्यकर्तालाई पूर्वनिर्धारित कार्यदिशा र बाटोमा मोड्न सफल भएकोमा विप्लवको प्रशंसा। प्रधानमन्त्री ओलीले शान्तिपूर्ण राजनीतिमा आएर ऐतिहासिक र साहसिक काम गरेको भन्दै नेकपाका महासचिव विप्लवलाई धन्यवाद ज्ञापन। सरकारसँगको 3 बुँदे सहमति र हस्ताक्षर केवल पार्टी र नेताबीच मात्र नभएर जनताको आकांक्षा पूरा गर्ने सहमति भएको नेकपाका महासचिव विप्लवको भनाई। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी मूलधारको राजनीतिमा आउने भएपछि देशमा युद्धको राजनीति अन्त्य। नेतृत्वले सरकारसँग वार्ता गरेर मूलधारको राजनीतिमा प्रवेश गरेपछि कार्यकर्ता पनि खुसी। शुक्रबार राष्ट्रिय सभागृह बाहिर कार्यकर्ता बीच थियो खुसियालीको माहौल। प्रतिबन्धमा पर्दा कार्यकर्तालाई पनि थियो गाह्रो। शुक्रबार मात्रै हिरासत मुक्त हुनुभएका सञ्जीव नेपाली पनि हुनुहुन्छ खुसी। राज्यले आफूलाई विचारकै आधारमा पक्राउ गर्नु न्यायोचित नभएको भन्दै अब सरकार सुध्रिनु पर्ने भनाई। नेकपा आन्दोलनरत पक्षद्वारा अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेता चयन। नेकपा वरिष्ठ नेता झलनाथ खनालको अध्यक्षतामा बसेको बैठकले अध्यक्ष दाहाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेता गरेको चयन। बाध्यात्मक परिस्थिति आउन नदिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभाको अधिवेशन सुरु हुनु अगावै राजीनामा दिन पनि बैठकको आग्रह। प्रधानमन्त्रीको राजीनामा नै पहिलो शर्त भएको र अविश्वासको प्रस्ताव विकल्प मात्रै रहेकोमा नेताहरूको एकमत। नेकपा आन्दोलनरत पक्षद्वारा निर्वाचन आयोग पुगेर आफूहरूको बहुमत सदस्य रहेको र ओली पक्षसँग गणपूरक संख्या समेत नरहेको दावी गर्दै छिटो फैसला सुनाउन दबाव। पछिल्लो राजनीतिक परिस्थितिबारे धारणा तय गर्न बसेको नेपाली कंग्रेस संसदीय दलको बैठक पर्ख र हेरकै दुविधामा। शुक्रबार बसेको संसदीय दल बैठक समसामयिक राजनीतिक विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न सकेन। आगामी आइतबारको प्रतिनिधि सभा बैठकमा नेकपाका सांसदहरूको भूमिकाको विश्लेषण गरेर मात्रै कंग्रेसले निर्णय गर्ने। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानवाद र लोकतन्त्रको विजय भएको निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाएको लाजको भारी संसदले नबोक्ने नेपाली कंग्रेसका नेता गगन थापाको भनाई। संविधानको धज्जी उडाउने प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई पदमा बस्ने अधिकार नरहेको समेत नेता थापाको जिकिर। नेता थापाले प्रधानमन्त्रीसँग मिलेर राष्ट्रपति भण्डारीले संविधानको धज्जी उडाए पनि न्यायालयले संविधानलाई बचाएको तर्क। आफूसँग 2/3 बहुमत रहेको बताउँदै प्रधानमन्त्रीले निर्वाचन आयोगलाई धम्क्याइरहेको थापाको आरोप। स्थानीयको विरोधका बीच रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्र शिलान्यास। वैकल्पिक व्यवस्था बिना हटाउन लागेको भन्दै स्थानीयले बाक्लो सुरक्षाकर्मीको माझ शिलान्यास स्थल पुग्नु भएका अर्थमन्त्री पौडेल विरुद्ध नाराबाजी र ढुङ्गा गरे प्रहार। शिलान्यास पछिको समारोहमा नाराबाजीका बीच उद्योग मन्त्री लेखराज भट्टले सम्बोधन गरे पनि अर्थमन्त्री पौडेलले भने पूरा बोल्न पाउनु भएन। स्थानीयले मञ्चमा ढुङ्गा प्रहार गर्नुका साथै बिजुलीको लाइन काटिदिएपछि अर्थमन्त्री पौडेल सम्बोधन बीचमै रोकेर निस्कनुभयो। कार्यक्रम सकेर निस्कँदा पनि अर्थमन्त्री पौडेल चढेको गाडीमाथि स्थानीयद्वारा ढुङ्गा प्रहार। कार्यक्रम सकिए लगतै स्थानीयद्वारा शिलान्यास स्तम्भ समेत तोडफोड। आफूहरूले जोतभोग गरेको जग्गा औद्योगिक क्षेत्रको नाममा गएको भन्दै स्थानीयले गरेका हुन् विरोध। झडपमा कम्तीमा 10 स्थानीय, 2 प्रहरी घाइते भएको प्रहरीद्वारा जानकारी। विकास विरोधीहरूले स्थानीयलाई सरकार विरुद्ध उचालेको अर्थमन्त्री पौडेलको आरोप। पछिल्लो 24 घण्टामा नेपालमा 120 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 6100 43 जनाको PCR परीक्षण गर्दा 120 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। थपिएकासँगै नेपालमा कुल संक्रमितको संख्या 2,74,608 जना पुगेको मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 83 जना उपचारपछि निको भएसँगै नेपालमा संक्रमणपछि निको हुनेको संख्या 2,70,766 पुग्यो। हाल नेपालमा 832 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण हालसम्म 3010 जनाको मृत्यु भएको मन्त्रालयद्वारा जानकारी। नेपालमा यौनजन्य हिंसा सम्बन्धी कानूनमा रहेको कमजोरीका कारण महिला तथा बालबालिका बलात्कृत हुने गरेको विज्ञहरूको ठहर। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा देशमा एकै दिन 7 जना महिला तथा बालिका बलात्कृत हुने गरेको तथ्याङ्क प्रस्तुत। प्रमुख कारण बलात्कार तथा यौनजन्य हिंसा सम्बन्धी नीति नियम कठोर बनाइए पनि कार्यान्वयनमा कमी देखिनु रहेको सरकारवालाहरूको भनाई। बलात्कारी विरुद्ध समय सापेक्ष कानून ल्याइनु र वर्तमान कानूनमा संशोधनको खाँचो अपरिहार्य रहेको जिकिर। बलात्कार सम्बन्धी घटनामा पीडितको गोपनीयता कायम राख्न नसक्नु र यसले महिला तथा बालिकाको जीवनमा नकारात्मक प्रभाव पर्न सक्ने सरकारवालाको भनाई। म्यानमारमा भएको नरसंहारको विरोध गर्दै नेपालका नागरिक अगुवाहरूद्वारा प्रदर्शन। नागरिक अगुवाहरूले प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलनको ब्यानर ललितपुर स्थित म्यानमारको दूतावास अगाडि गरे प्रदर्शन। स्वतन्त्रता प्रेमी, लोकतन्त्र र स्वायत्तता प्रेमी नागरिकहरू म्यानमारका नागरिकहरूलाई ऐक्यबद्धता जनाउन सडकमा आएको नागरिक अगुवाहरूको भनाई। प्रदर्शनमा म्यानमारको सैनिक दमनको कलाकारहरूले देखाएका थिए सांकेतिक प्रस्तुति। म्यानमारमा फेब्रुअरी 1 मा सेनाले आफ्नो हातमा सत्ता लिएपछि त्यसको विरोधमा निरन्तर भएको आन्दोलनमा 50 भन्दा बढीको भइसकेको छ मृत्यु। तेजाब आक्रमणबाट पीडित पर्साकी मुस्कान खातुनलाई अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्रदान गर्ने नेपालस्थित अमेरिकी मिसनको घोषणा। तेजाब आक्रमणको अन्त्यका लागि उनले गरेको प्रयासको लागि पुरस्कार प्रदान गर्न लागि जानकारी। पीडित मुस्कान खातुनलाई अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले 8 मार्चमा पुरस्कार प्रदान गर्नुहुने। पुरस्कार भर्चुअल कार्यक्रमका आयोजना गरी प्रदान गरिने नेपालस्थित अमेरिकी दूतावासद्वारा जानकारी। सामुदायिक वन उपभोक्ता महासंघ नेपालद्वारा सामुदायिक वन क्षेत्र सुधार सम्बन्धी 21 बुँदे घोषणापत्र सार्वजनिक। घोषणापत्र मार्फत सामुदायिक वन क्षेत्रका चुनौती र सुधारका विषय सार्वजनिक। वनमाथि सामुदायिक अधिकारका लागि वन पैदावारको परिचालनमा लगाइएका सबै प्रतिबन्ध हटाउन माग। सरकारले वन पैदावार खुल्ला गर्ने निर्णय गरे पनि उपभोक्ताले वनमा खेर गइरहेको काठ प्रयोग गर्न नपाएको प्रति महासंघको आपत्ति। जलवायु परिवर्तनको नाममा आउने 80% रकम सिधै समुदायको तल्लो तहसम्म पठाउन पनि महासंघको माग। संघीयतामा गइसकेको अवस्थामा जडीबुटी र वन सम्बन्धी केन्द्रीकृत ठेक्का प्रणाली हटाइनु पर्नेमा जोड। अबको केही दिनमै 25 वर्षीय कार्ययोजना सहितको रणनीति सार्वजनिक गर्ने महासंघद्वारा जानकारी। कञ्चनपुरको पुनर्वासमा अवस्थित सुदूरपश्चिम प्रदेशकै ठूलो चिनी मिल पर्याप्त मात्रामा उखु उत्पादन नभएपछि बन्द हुने अवस्थामा। पुनर्वास नगरपालिका वडा नम्बर 2 दशरथ बस्तीमा रहेको भागेश्वर सुगर मिलका लागि आवश्यक उखु नपुग्दा समस्या। अघिल्लो वर्ष 18 लाख टन उखु पाएको सुगर मिलले यसपालि हालसम्म 11 लाख टन उखु मात्र गरेको छ क्रसिङ। उखुका लागि चाहिने मलखाद तथा कीटनाशक औषधिको अभावका कारण उखुको उत्पादनमा ह्रास आएको चिनी उद्योगको भनाई। उत्पादन वृद्धिका लागि उन्नत जातको बिउ र उखु किसानलाई विषादी तथा बिउ बिजन सहयोग गर्ने मिलको भनाई। अघिल्लो वर्षभन्दा यस वर्ष 30%ले उखु उत्पादनमा कमी आएको चिनी मिलद्वारा जानकारी। 6 दशकपछि कपिलवस्तुको कृष्णनगर खुरहुरिया हुँदै प्युठान जोड्ने लक्ष्य रहेको 16 किलोमिटर सडक कालोपत्रे सम्पन्न। संघीय र प्रदेश सरकारको गरी कुल 18 करोड लगानीमा कृष्णनगरदेखि शिवपुर महेन्द्र राजमार्ग जोड्ने सडक भएको हो कालोपत्रे।
18 करोड लागतमा सडक कालोपत्रे भएसँगै स्थानीय बासिन्दा पनि खुसी। सडक कालोपत्रे भएसँगै जीवनस्तरमा परिवर्तन आएको स्थानीयको भनाई। पूर्व पश्चिम राजमार्गमा हुने सडक जामको समयमा वैकल्पिक मार्गका रूपमा समेत प्रयोगमा आउने अपेक्षा। नेपाल ब्याङ्क लिमिटेडद्वारा करिब 200 रिक्त कर्मचारी पदपूर्तिका लागि आवेदन माग। सहायक प्रबन्धक सीए आईटी तर्फ सहायक प्रबन्धक तथा प्रदेशहरू अन्तर्गत सहायकहरू गरी 192 पदमा मागेको हो आवेदन। लोकसेवा आयोगको सहमति अनुसार ब्याङ्कको स्वीकृति दरबन्दीका आधारमा रिक्त पदहरूमा खुला प्रतियोगिताबाट पदपूर्तिका लागि आवेदन मागिएको ब्याङ्कद्वारा जानकारी। चैत 12 गतेसम्म अनलाइन दरखास्त पेश गर्न सकिने ब्याङ्कको भनाई। शुक्रबार तोलामा 900 रुपैयाँले घटेर सुनको मूल्य 8 महिना अगाडिको बिन्दुमा। बजारमा छापावाल सुन प्रति तोला 85,600 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। शुक्रबार तेजाबी सुन प्रति तोला 85,150 रुपैयाँमा कारोबार भएको महासंघको भनाई। चाँदीको मूल्य तोलामा 35 रुपैयाँले घटेर प्रति तोला 1,250 रुपैयाँमा कारोबार भएको महासंघद्वारा जानकारी। ज्योति लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ खुल्ला। फागुन 23 गते आइतबारबाट आइपिओ निष्कासनको मिति तोकिए पनि मिति परिवर्तन भई शुक्रबारै निष्कासन गरेको जानकारी। 100 रुपैयाँ दरको कुल 66 लाख किता आइपिओ निष्कासन गरेको कम्पनीको भनाई। 3,30,000 किता कर्मचारी र 3,30,000 किता म्युचुअल फन्डहरूलाई छुट्याइयो। बिहिबार न्युजिल्यान्डमा शक्तिशाली भूकम्प गएपछि सुनामीको चेतावनी। समुद्री तटमा रहेका व्यक्तिहरूलाई ठाउँ छाड्न राष्ट्रिय आपतकालीन प्रबन्ध एजेन्सीको आग्रह। न्युजिल्यान्डमा बिहिबार गएको थियो 7.2 रेक्टर स्केलको भूकम्प। अफगानिस्तानको जलालबाद सहरमा भएका दुई छुट्टा छुट्टै आक्रमणमा एक महिला चिकित्सकसहित 8 जनाको मृत्यु। चिकित्सकको बम आक्रमणमा मृत्यु भएको हो भने अन्यको हतियारधारीले गोली आक्रमणमा मृत्यु भएको जानकारी। चिकित्सक चढेको गाडीमा राखिएको चुम्बकीय बम विस्फोट हुँदा उनको मृत्यु भएको अफगानिस्तानको नानगहार प्रान्तका गभर्नरको भनाई। गोली आक्रमणमा मृत्यु हुनेहरू प्लास्टर कारखानामा काम गर्ने कर्मचारीहरू रहेको नानगाहरका प्रहरीद्वारा जानकारी। आक्रमणमा संलग्न रहेको आशंकामा प्रहरीद्वारा 4 जनालाई पक्राउ। म्यानमारमा पक्राउ परेका पत्रकारहरूलाई तत्काल रिहाई गर्न अन्तर्राष्ट्रिय पत्रकार महासंघ आईएफजे को माग। म्यानमारको सेनाले विरुद्धको आन्दोलनको कभरेज गरेको आरोपमा चलाएको छ कम्तीमा 6 पत्रकारमाथि मुद्दा। सेनालाई प्रेस स्वतन्त्रताको आफ्नो दायित्व पूरा गर्न पनि आईएफजे को आग्रह। पक्राउ परेका पत्रकारमाथि मानिसहरूमा डर उत्पन्न गर्ने गलत समाचार सम्प्रेषण गरेको वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सरकारी कर्मचारीलाई डर देखाएको आरोप। पत्रकारहरू पक्राउ पर्नुभन्दा पनि उनीहरूलाई कहाँ राखिएको छ भन्ने कुरा थाहा नहुनु झन ठूलो समस्या भएको आईएफजेएफ को भनाई। शहीद स्मारक बी डिभिजन लिगमा शीर्ष स्थानको सात दोबाटोको अपराजित यात्रा कायमै। सात दोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा बाँसबारी क्लबलाई 4-1 ले हराउँदै सात दोबाटो अपराजित रहन सफल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।